हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूमा। हाम्रो बिहानको चाहिँ मर्निङ वाक चाहिँ यस्तो हुँदैछ। यो चाहिँ पावर हाउसमा हुन्छ। हजुरहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। हामी चाहिँ त्यो गीतमा नाचेर सकेपछि म चाहिँ फलाममा चढेर खुट्टा हल्लाउँदैछु। अरू साथीहरूले पनि गर्दैछ उतापट्टि, हजुरहरू पनि आउनुहोला।
आज चाहिँ म बारीमा यस्तो विधि झार भएको छ, झार उखाल्दैछु, बारी सरसफाइ गर्दैछु। यहाँ बोडी रोपेको, बोडीलाई त झारले यस्तो बनाइदियो। बोडी छ यहाँ बिच बिचमै, झारै झार आएछ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
मर्निङ वाक गरेर आउने बित्तिकै बारीमा घाम नलाग्दै झार उखाल्ने भनेर सरसफाइ गर्न लागेछु।
ए बोडी उखालियो भाइ, यहाँ त झार उखाल्दा उखाल्दा बोडी पनि उखालियो। लट्टेको साग खाने कोही छ भने सम्पर्क राख्नु होला। लट्टेको साग हाम्रो यो फालिदिने हो। अब मकै रोपेको, मकै त बल्ल यत्रो सानो भइरहेछ। अब यो करेला अब कहाँ हुन्छ? यो यस्तो विधि भइरहेछ। यो करेला कहाँ हुन्छ? यो हुँदैन। ए काँक्रा चाहिँ कहाँ कहाँ पुगिसक्यो। काँक्राको एउटा बचिलो पनि लाएन भनेको। यहाँ त फलेको रहेछ सानो पुन्टे, यसो भुइँ भुइँमा हिँडेछ कि यो त काँक्रा पनि सानो भयो। यी काँक्रा फलेछ त्यहाँ तल, काँक्रा फलेछ। अब कता लानु त यसलाई? यो त झाटेर फेरि तलै जान्छ। जरामा यत्रो पुन्टे काँक्रा फलेको रहेछ। ल अघि कस्तो थियो, गोडेर यस्तो बनाइसक्यो काँक्राको झालो। यहाँ कागती रोपेको केले खान्छ खान्छ, किरा देख्दैन, सब खाइदिएछ। ल हाम्रो यहाँ चाहिँ बेलौती खाने बेला भएछ, पाकेछ बेलौती त। फेरि यता फुल पनि फुल्दैछ बेलौतीको, कस्तो मजाले फुल फुलेछ, कोपिला हालेछ मजाले। त्यहाँ चाहिँ टिप्न पर्छ है, त्यसलाई चाहिँ म टिपिहाल्छु। खाने बेला भएछ। मेवा पनि कति नराम्रो हो, हुम कि नहुम जस्तो। यहाँ चाहिँ घेराम्ला, फर्सी, घेराम्लाको बचिला लाग्न सुरु गर्यो, अब जाँदैछ त्यता। सिमी मैले रोपेको अब खाने बेला हुन लागेछ। तल तल भैँभैँमा छोइसकेछ सिमी त, भित्रभित्र नि फलेछ। करेला पनि फलिसक्यो हाम्रो, यत्रो भएछ। अब यहाँ चाहिँ झारै झार आउँछ नि त, त्यही भएर यहाँ बारीमा हिँड्न सकिँदैन भनेर यता टिन माथि माथिबाट यसरी चढेर यता माथि अब घेराम्ला आउँछ उताबाट, अनि टिप्ने भनेर टिन ओछ्याएको मैले, हिँड्न मिल्छ भनेर। यो चाहिँ बाँस चिरेर राखेको छ, अझै यो हाल्नै बाँकी छ माथि। लौका पनि छ यहाँ, यहाँ पनि छ करेला। यो चाहिँ लट्टेको साग। त्यसपछि आयो हाम्रो सिमी बारी। यो बुटो चाहिँ किन मरेको यसरी सब मर्दै गयो त?
फल्ने बेलामा यस्तो भयो भने त खत्तमै हुन्छ नि हो। यो फुलहरू काटेर सानसानो गर्न पर्ने भएछ। लालुपाते काटेकै छैन। अहिले कस्तो झारै झार थियो, अब गोडेर बनाइसके। स्वाट्ट। यो चाहिँ हो हाम्रो सिमी। ए सेमी, ए सेमी, ए सेमी, सबै किराले खाछ कि यसरी? केले खाछ यसरी? यस्तो माटै माटो भुइँमा छोइएर पानी परेर पानीले सब माटै माटो भएछ। यहाँ माथि माथिसम्म माटो उछट्टिएर आएछ। इस, कस्तो फलेछ हाम्रो सिमी। अब त जति खाए पनि हुन्छ। अब चाहिँ सिमी खान सुरु गऱ्यौँ हामीले चाहिँ। यो बुटो चाहिँ के भएको? ए मेरो कपडा, यो सिमीको पातको यता यस्तो कालो हुन्छ, यो चाहिँ पुरै झरेर कट। ल यति भयो त जति भए पनि हुन्छ। फलेछ फल्नलाई भित्रभित्र। यति सिमी टिपेँ मैले, खोजेर अझै भित्रभित्र छ।